भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी खास गरी यसअगाडि नेपाल भ्रमण पनि गरे र जो केपी ओली भारतमा गए लगतै नेपालको भ्रमण गर्न प्रधानमन्त्री मोदी आएका थिए। पशुपति लगायत मुक्तिनाथको पनि दर्शनका लागि भारतीय प्रधानमन्त्री नेपाल आए र जसले पनि नेपालको सम्बन्धमा सुधार भएको अपेक्षा गर्न सकिन्छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यो स्वागत कक्षतर्फ आइरहेको, जहाँ अगाडि पहेँलो गाडी छ र पछाडि हामी देख्न सक्छौँ गाडीको लस्कर लागेको छ, जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यो स्थलतर्फ आइरहेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आइरहेको दृश्य हामी तपाईँलाई देखाउन सक्छौँ, जो तपाईँले दृश्यमा देखिराख्नु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चौथो बिमस्टेक शिखर सम्मेलनमा भाग लिनका लागि नेपाल आइपुगेका छन् र उनी यति बेला यो स्वागत कक्षतिर अगाडि बढिरहेको हामी देख्न सक्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो दृश्य तपाईँहरू हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा र जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आइरहेका छन् यति बेला स्वागत कक्षतर्फ हामी तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। जुन गाडी हामी देख्न सक्छौँ बा 1 3333मा जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हात हल्लाउँदै हुनुहुन्छ उहाँले हामी देख्न सक्छौँ। जहाँ यसअगाडि आउने राष्ट्र प्रमुखले हामी हात हल्लाएको दृश्य देखिरहेका थिएनौँ, तर एउटा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा कला जो सबैलाई आकर्षण गर्ने एउटा ऊ पनि देख्न सकिन्छ, जसले गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गाडी स्वागत कक्षमा पुगिसकेको छ र अब देख्न सक्छौँ र तपाईँहरूलाई हामी सुरक्षाकर्मी अगाडि बढिरहेको दृश्य देख्यौँ। तपाईँहरूलाई हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गर्दैछन्। देख्न सक्छौँ हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जो स्वागत गरिरहेको र एउटा दृश्य हामी देखिरहेका छौँ। कुराकानी पनि भइरहेको छ दुवैजना बीच। अनि तपाईँहरूलाई जो
नेपाली पक्षले स्वागत गरिरहेको स्थिति छ।
नेपाली पक्षले स्वागत गरिरहेको दृश्य हामी तपाईँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ।
रक्षा मन्त्री लगायतका नेपाली तर्फबाट अन्य सम्मान ग्रहण गर्दै हुनुहुन्छ।
सम्मान ग्रहण भइरहेको छ यति बेला
मोदी र उहाँको यो नेपाल आगमन हो।
नरेन्द्र मोदीलाई।
4 महिना अगाडि पनि उहाँ नेपाल आउनु भएको थियो,
हामी तपाईँहरूलाई अगाडि हो देख्न सक्छौँ जो हात हल्लाइरहेको दृश्य, जो नरेन्द्र मोदीले आफ्नो हात हल्लाइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
तर यसपटक एउटा
र हामी यो स्थलबाट केही माथि जाँदैछौँ जहाँ नेपाली सेनाको टुकडीले स्वागत गर्दैछ। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउन गइरहेका छौँ। हामी यो स्वागत गरिसकेपछि र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनपछि अब नेपाली सेनाको ले स्वागत गरिरहेको छ, जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अरूसँग पनि हात मिलाइरहेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट
राष्ट्रपति आउँदाखेरि, प्रधानमन्त्री आउँदाखेरि
नेपाली सेनाको टुकुडीले स्वागत गर्दैछ र सम्मान गर्दैछ। हामी
माहौल नेपाली सेनाले कैद गरिरहेका छन्। त्यसैले गर्दा पनि यहाँको माहौल अत्यन्त व्यस्त देख्न सकिन्छ, पाउन सकिन्छ। उद्धवजी, त्यसैले गर्दाखेरि
नेपाली सेनाको टुकडीले सम्मान अर्पण गरिसकेको छ र हामी देख्न सक्छौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अगाडि बढिरहेको दृश्य हामी तपाईँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो प्रत्यक्ष रूपमा देखाइराखेका छौँ, जो नेपालमा हुन गइरहेको चौथो बिमस्टेक सम्मेलनमा सहभागीका लागि नेपाल भर्खर मात्र आइपुगेका थिए र नेपालका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गरेका थिए र त्यो सँगसँगै नेपाली सेनाको टुकडीले पनि सम्मान गरेको छ र स्वागत गरेको छ। अब यहाँबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी राष्ट्रपति कार्यालय र निजी एउटा होटलमा गएर आराम गरिसकेपछि राष्ट्रपति कार्यालयमा आयोजना गरिएको भेटघाट र दिवा भोजमा सरिक हुनेछन्।